जनताको समस्यामा आउन नसक्ने, जनतालाई दुःख पर्दाखेरि उपस्थिति हुन नसक्ने, जनतालाई समस्यामा परेको बेलामाथि आएर साथ सपोर्ट दिन नसक्ने भने त्यो नेता हुँदैन। नेता भनेको चाहिँ जनताको घाउमा आएर मलम लगाउन सक्नुपर्छ, उपस्थिति हुन सक्नुपर्छ, हराउनु हुँदैन।
प्रधानमन्त्रीले के अर्थमा सहयोग गरेको छैन र? ऊ त महानगरपालिका हो, स्वतन्त्र अस्तित्व छ, स्वतन्त्र ढङ्गले काम गरिरहेको छ। बरु तपाईँ हेर्नुहोस् त, यस्तो काठमाडौँमा विपत्तिको बेला बालेन्द्र बालेनले कुनै त्यस्तो ठाउँमा काम गरेको अहिले देख्नु भएको छ? उद्धारमा खटेको देख्नु भएको छ?
होइन, तपाईँले भन्नुहोस् यसको एन्सर दिनु, यो खोला किन, खोलाको छेउमा के थियो पहिला?
पहिला के थियो? पुरै खेतहरू थियो हो।
हो, खेतलाई घर बनाउनु थियो, यो कसले बनाउनु थियो त?
कसले बनायो त त्यो जग्गाहरू? यो खोला छेउमा यो जुन खोलालाई
यो भूमाफिया भने सरकारको नीति नियमले बनाएको घर हो नि त, सरकारले स्वीकृति लिएको त सबैको मिलोमतो होइन।
हो सबैको मिलोमतो छ हो।
मान्छे चारजना मान्छे मऱ्यो कि मरेन? यदि राजाले उद्धार गर्ने भने कि तुरन्त हेलिकप्टर आउनुपर्छ कि पर्दैन?
यो नै सबैभन्दा ठुलो धर्म भनेको छ। हामी हाम्रो कर्मबाट पछाडि हट्दैनौँ। काठमाडौँ महानगरपालिका त्यसरी लागिरहेको छ, मेयर साहब त्यसरी लागिरहनु भएको छ, महानगरपालिकाको प्रहरी बल त्यतिकै लागेको छ, कर्मचारीहरू त्यतिकै लाग्नुभएको छ, हामी त्यतिकै लागेका छौँ भने समग्रमा हाम्रो उद्देश्य भनेको के रहेछ, हामीले गर्न खोजेको के रहेछ, हामीले भन्न खोजेको के रहेछ भन्ने कुरा त सबैभन्दा ठुलो तपाईँको मेसेज जान्छ होला नि त। हो, त्यसैले गर्दाखेरि यो देशमा अब बोलेर होइन गरेर देखाउनुपर्छ, जनतालाई डेलिभरी दिनुपर्छ, जनताका समस्यामा आएर उपस्थिति हुनुपर्छ। ठुला ठुला भाषणले ठुला ठुला कुराले देश बन्नेवाला छैन।
यो त्रुटिपूर्णको निर्णयले गर्दाखेरि यो यस्तो भएको हो।
भनेपछि यो चाहिँ सर्वोच्च अदालतले जुन फैसला गरेको छ 40 मिनट छोड्नुपर्छ भनेर, त्यो गलत हो।
त्यो एकदमै सर्वे गरेर गर्नु पर्थ्यो। उहाँहरू फिल्डमा आएर यो यति हुन्छ यति हुन्छ भने जनतासँग कुरा बुझेर गर्दाखेरि भइदियो कति मिटर हुन्थ्यो।
हेर्नुहोस् त बाइक लड्यो, हेर्नुहोस् त, ल यस्तो अवस्था छ, ल हेर्नुहोस् यहाँ।
40 मिटर छोड्नुपर्छ भनेर भन्यो, त्यो कस्तो लाग्यो तपाईँलाई?
पर्छ। हजुर, त्यो त मलाई त एकदम ठिक लागेको छ, किनभने छोड्नु पर्छ। अहिले तपाईँहरूले पनि त देखिरहेको छु नि,
अब सर्वोच्च अदालतको आदेश मान्ने कि नमान्ने?
सर्वोच्च अदालतको आदेश सबैले मान्नै पर्छ। हामी कानुनी शासनमा छौँ, कानुनी राजमा छौँ, होइन? सबैले मान्नुपर्छ र यो मान्यो भनेदेखि चाहिँ राम्रो पनि हुने रहेछ भन्ने कुरा चाहिँ यसबाट प्रमाणित भएको छ।
भनेपछि अब त्यो यदि मान्यो भने यो भत्काउनुपर्छ अफिस। पक्कै पनि दर्शक यो हेर्न सक्नुहुन्छ हाम्रो प्रधानमन्त्री आउँदै हुनुहुन्छ, त्यही भएर यहाँ धमाधम सरसफाइ कार्यक्रमहरू भइरहेको अवस्था छ र यतिको ठ्याक्कै प्रधानमन्त्रीको आगमन पनि भइसकेको अवस्था छ। यो हेर्न सक्नुहुन्छ, हामीले देखाइरहेका छौँ प्रत्यक्ष रूपमा। पक्कै पनि दर्शक यो हेर्न सक्नुहुन्छ यो अहिलेको अवस्था कस्तो छ पार्टी अफिसको भनेर यो जुन यहाँ देख्न सक्नुहुन्छ, हामीले देखाइरहेका छौँ प्रत्यक्ष रूपमा। हाम्रो देशको प्रधानमन्त्री यतिखेर आइसक्नु भएको अवस्था छ। सर अलिकति भित्र जान मिल्दैन। कतापट्टि सर? यता आउने एकछिन। हाम्रो प्रधानमन्त्री ठ्याक्कै पार्टी अफिस आइसक्नु भएको छ, हेर्न सक्नुहुन्छ दर्शकवृन्द। हामीले ठ्याक्कै प्रत्यक्ष रूपमा देखाइरहेका छौँ र हेर्न सक्नुहुन्छ अहिलेको अवस्था ठ्याक्कै यो सबै क्षति पुर्याएको अवस्था छ यतिखेर। हाम्रो प्रधानमन्त्री ठ्याक्कै हामी अर्को बाटोबाट देखाउँदैछौँ, यहाँ हेर्न सक्नुहुन्छ। जाने होइन खै सर अलिकति हेर्न सक्नुहुन्छ दर्शकवृन्द। हामी ठ्याक्कै यो सेयर गर्नु होला। हामी ठ्याक्कै यहाँ प्रधानमन्त्री उता हुनुहुन्छ भने र यो अवस्था यतिखेर यस्तो छ, हामीले देखाइरहेका छौँ। प्रधानमन्त्री यहाँ पार्टी अफिस आउनुभएको छ, हामीले प्रत्यक्ष देखाइरहेका छौँ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ यतिखेर। र प्रधानमन्त्री पनि यतिखेर आइसक्नु भएको अवस्था छ, यहाँ हेर्न सक्नुहुन्छ, हामीले प्रत्यक्ष देखाइरहेको अवस्था छौँ यतिखेर। दाइ नमस्ते, यहाँ तपाईँको के भइरहेछ अलिकति बताइदिनु।
हस्, धेरै धेरै धन्यवाद। यहाँ के भइरहेछ भन्दाखेरि यो मनोराको करिडोर, यो पारिपरि एमाले पार्टी कार्यालय, च्यासलको फुटबल ग्राउन्ड। अहिले हामी वारी काठमाडौँ जिल्लामा छौँ। काठमाडौँ जिल्लामा अस्ति आएको मनोराको आएको बाढीले धेरै ठुलो क्षति यो लाइनमा पनि भएको भएर अहिले जेसिबी लगाएर पहिलो चरणमा हामी जेसिबी लगाएर काम गर्छौँ, त्यसपछि दोस्रो चरणमा कर्मचारीहरू साबेलसहित यो सरसफाइ गर्छौँ भनेर काठमाडौँ महानगरपालिका अन्तर्गत जेसिबी, त्यसपछि हामी यहाँ उपस्थिति भएर यो सरसफाइ गर्दै अगाडि बढिरहेछौँ।
यो डोजर कसको हो?
यो वातावरण व्यवस्थापन विभाग काठमाडौँ महानगरपालिकाको।
भनेपछि सरकारको डोजर आफ्नो पार्टी अफिस नजिकै वरिपरि चलिरहेको छ। यो चाहिँ
अब सरकारको डोजर कहाँ छ, रामको डोजर कहाँ छ, श्यामको डोजर कहाँ छ मलाई थाहा छैन। काठमाडौँ महानगरपालिकाको डोजर चाहिँ काठमाडौँ महानगरपालिकाभित्र रहेका बाटोघाटो चाँडोभन्दा चाँडो सुचारू गर्नुपर्छ, चाँडोभन्दा चाँडो खोल्नुपर्छ, चाँडोभन्दा चाँडो जनतालाई सहजीकरण दिनुपर्छ भनेर म आफै स्वयं फिल्डमा यो टन्टलापुर घाममा बसिरहेको छु भने यो दृश्यले देखाउँछ। काठमाडौँ महानगरपालिकाको ती लेखेको छु वातावरण व्यवस्थापन विभाग भनेर, त्यसमै जेसिबीमा भनिसकेपछि ती सबै कुराहरू त्यसले देखाउने। समग्रमा त्योभन्दा पनि ठुलो कुरो के भने यो ती ठुलो करिडोर भएको भएर थापथली जाने बाटो, शङ्खमूल जाने बाटो, बानेश्वर जाने बाटो सबैभन्दा ठुलो करिडोर भएको भएर यो यहाँ नखोल्नाले गर्दा भित्रतिर बाटो, त्यसपछि कोटेश्वर चोकतिर सबै जाम भयो। जाम भइसकेपछि यो बाटो चाहिँ चाँडोभन्दा चाँडो खोल्नुपर्छ भने हिजो जस्तै नरेफाँट त्यहीबाट खोल्दै आयौँ। हिजो बेलुका राति बालकुमारीको पुल तल तपाईँको 4 घन्टा लगाएर दुईवटा जेसिबी त्यहीँ राख्यौँ र अहिले चाहिँ तपाईँको दोभान साइड हुँदै च्यासल र एमालेको पार्टी कार्यालयको अपोजिट काठमाडौँ जिल्लापट्टि हामी यो करिडोरको बाटो खोल्दै तपाईँको अगाडि बढिरहेछौँ।
हामीले सुन्यो तपाईँले खाना पनि खानु भएको छैन, 1 बजिसक्यो दिउँसोको।
अब गएर खाने
अनि तपाईँहरू यो बालेन शाहले किन जनताको लागि यति मरिहत्ते गर्ने, जनताको सेवा सुविधा के अहिलेसम्म नेताहरूले गरेन?
होइन। हामीले हिजो घर दैलो गर्दा म त हिजो पनि समाजसेवा गरेर आएको, सेवा नै सबैभन्दा ठुलो धर्म सोचेर आएको। कोरोना, भूकम्प हरेक ठाउँमा म राहत बाँड्दै हिँडेको मानिस हो भने ज्यानलाई त त्यतिखेर जोखिममा राखेर हिँडेको थिएँ, सबैले मर्छस् भन्दाखेरि भने अब अहिले त जनतालाई समस्या परेको बेला उपस्थित हुन सकेन भने त्यो नेता हुनु र नहुनु के भरोसा? जनताको समस्यामा आउन नसक्ने, जनतालाई दुःख पर्दाखेरि उपस्थिति हुन नसक्ने, जनतालाई समस्यामा परेको बेलामाथि आएर साथ सपोर्ट दिन नसक्ने भने त्यो नेता हुँदैन। नेता भनेको चाहिँ जनताको घाउमा आएर मलम लगाउन सक्नुपर्छ, उपस्थिति हुन सक्नुपर्छ, हराउनु हुँदैन भनेर दिनरात नभनिकन यसरी खटेको कारण त्यो। किनभने हामीले हिजो पनि त्यही भनेका थियौँ, हामी कहिले पनि हराउँदैनौँ, हामी जहिले पनि जनतासँगै हुन्छौँ, जनतालाई सपोर्ट दिन्छौँ, साथ दिन्छौँ, जनताका समस्यामा जहिले पनि उपस्थिति हुन्छ भनेर आएका छौँ। त्यसैले गर्दाखेरि यो बाटो खुलाउनको लागि चाँडोभन्दा चाँडो यो बाटो खुलाउनुपर्छ, यो माथिको जाम हटाउनुपर्छ। यहाँ धेरैजना चिप्लेर लड्नुभयो, मलाई भिडियो आयो, फोटो आयो भनेपछि अब चाँडोभन्दा चाँडो यो खुलाउनुपर्छ र त्यहाँबाट हामी निरन्तर अब उता गरिरहेछौँ, यता गरिरहेछौँ, गरेको गरे अगाडि बढिरहेछौँ।
यत्रो नेताहरू जन्मिसक्यो अहिलेसम्म केही गरेन भनेर आलोचना हुन्छ। तपाईँहरू 2 वर्षमा पुरै कायापलट गरेर भनेर जनताहरू पुरै सोसल मिडियामा वाइ वाइ गरिरहेका छन्।
ठिक छ, त्यो काम गऱ्यो भने जनताले माया गर्नुहुन्छ, साथ दिनुहुन्छ, हौसला दिनुहुन्छ। हामीले पनि त त्यसरी खटेर लागिरहेका छौँ, जनताको समस्यामा आएर उपस्थित भइरहेका छौँ। काठमाडौँ महानगरपालिकाले त्यसरी तीव्र गतिमा काम गरिरहेको छ, रिजल्ट दिइरहेको छ, हरेक क्षेत्रमा काम गरिरहेको छ। अहिले पो बाढी पहिरो आएको भएर जेसिबी चल्यो, सरसफाइ भयो त। अरू तपाईँका हरियालीका कुराहरू भन्नुहोस्, पार्कका कुराहरू भन्नुहोस्, शिक्षाका कुराहरू भन्नुहोस्, रोजगारका कुराहरू भन्नुहोस्। अब अहिले यो फोहोर मैलामा अहिले उहाँहरू साबेल, जसरी तपाईँले हिजो भिडियो खिच्नुभयो, साबेलले सोर्दै हिँडिरहनु भएको छ, लगाउँदै हिँडिरहनु भएको छ। सयौँजनालाई फुटपाथका मानिसहरूलाई त्यसले काठमाडौँमा रोजगार दिइएको छ। त्यो ठुलो कुरा होइन, हाम्रै दाजुभाइ होइन, हाम्रै दिदीबहिनी होइन। रोजगारका कुराहरू भन्नुहोस्, शिक्षाका कुराहरू भन्नुहोस्, वातावरणका कुराहरू भन्नुहोस्, हरेक क्षेत्रलाई लिएर काठमाडौँ महानगरपालिका त्यसरी अगाडि बढिरहेको छ भने अहिले ती प्राकृतिक प्रकोप भएको कारणले गर्दाखेरि यो चाहिँ चाँडोभन्दा चाँडो गर्नुपर्छ, जनतालाई डेलिभरी दिनुपर्छ भनेर हामी अगाडि बढिरहेछौँ।
भनेपछि बालेन शाहले जुन लगभग 3 महिना अगाडि जुन एउटा स्ट्याटस लेख्नुभयो, केही दिन लगातार पानी पऱ्यो भने कस्तो हालत होला भनेर अहिले जनताहरूले उहाँले भनेको कुरा ठ्याक्कै मिल्यो।
ठ्याक्कै मिल्यो होइन, ठ्याक्कै मिल्यो, ठ्याक्कै सुकुम्बासी त सबै लगभग लगभग सबै ध्वस्त भएको छ। सुकुम्बासीको खोलाको छेउछाउमा जनतालाई धेरै रिक्स छ है, जनतालाई त्यहाँ बस्न सक्ने अवस्था छैन है, सम्बन्धित ठाउँमा साँच्चीकै सुकुम्बासीलाई पठाउनुहोस्, हुकुमबासीलाई त्यो सरकारले बुझ्नुहोस् है भनेर हामीले बारम्बार त्यो आवाज उठाइरहेको त्यत्तिकै होइन नि त। हामी त गरिरहेका छौँ, लागिरहेका छौँ, देखेका कुरा भने जानेका कुरा सिकाइदिरहेको हो नि त सरकारले। अब मान्ने नमान्ने त सरकारका कुराहरू हुन्, तर हामी चाहिँ हाम्रो कर्मबाट, यो नै सबैभन्दा ठुलो धर्म भनेको छ, हामी हाम्रो कर्मबाट पछाडि हट्दैनौँ। काठमाडौँ महानगरपालिका त्यसरी लागिरहेको छ, मेयर साहब त्यसरी लागिरहनु भएको छ, महानगरपालिकाको प्रहरी बल त्यतिकै लागेको छ, कर्मचारीहरू त्यतिकै लाग्नुभएको छ, हामी त्यतिकै लागेका छौँ भने समग्रमा हाम्रो उद्देश्य भनेको के रहेछ, हामीले गर्न खोजेको के रहेछ, हामीले भन्न खोजेको के रहेछ भन्ने कुरा त सबैभन्दा ठुलो तपाईँको मेसेज जान्छ होला नि त। हो, त्यसैले गर्दाखेरि यो देशमा अब बोलेर होइन गरेर देखाउनुपर्छ, जनतालाई डेलिभरी दिनुपर्छ, जनताका समस्यामा आएर उपस्थिति हुनुपर्छ। ठुला ठुला भाषणले ठुला ठुला कुराले देश बन्नेवाला छैन। यदि यो हिलो हो, एउटा मञ्चमा गएर त्यहाँ हिलो भएको छ सफा हुन्छ भनेर बोलेको भए सफा हुन्थ्यो? हुँदैन थियो नि। यहाँ त जेसिबी लागिरहेछ नि, हामी उभिरहेछौँ नि।
तर यहाँ त प्रधानमन्त्रीहरू त तपाईँको बोलेर चारचोटि प्रधानमन्त्री बनिसक्नुभयो, आफ्नो पार्टी कार्यालय पुरै डुब्यो।
अब त्यस्तो हुँदैन, अब जनताले बुझिसके।
तपाईँको अगाडि पार्टी अफिस देखिरहनु भएको छ खोलापारी, एमालेको देशको ठुलो पार्टी, अहिले प्रधानमन्त्री उहाँ हुनुहुन्छ, पुरै डुबेको छ।
हो हो,
के भन्नुहुन्छ, यो खोला किनारमा मिचेलै बनाइएको हो कि के छ?
होइन, प्रकृति प्रकोपले त कोही पनि डुब्नु हुँदैन, कसैको पनि असर गर्नु हुँदैन, कसैलाई पनि क्षति पुग्नु हुँदैन, त्यो आफ्नो ठाउँमा छ। तर जहाँ जे क्षति पुगेको छ हामी चाहिँ हाम्रो एरियामा इमान्दारितापूर्वक काम गर्छौँ, हामी त्यही लाग्छौँ।
जनताहरूले खोला मिचेर बनाएको पार्टी अफिस हो भनेर अस्ति बगाएको भए राम्रो हुन्थ्यो भन्नुहुन्थ्यो।
अब त्यो जनताको कुरा के छ, मापदण्ड के छ, खोलाको किनारमा के छ, यो समय भनेको दुःख परेको समय हो। एकले अर्कालाई गाली गरेर होइन, हाम्रो धर्मले हाम्रो संस्कारले पनि हामीलाई त्यो सिकाउँदैन। यो बेला भनेको हामीले एकले अर्कालाई सपोर्ट गर्ने हो, एकले अर्कालाई साथ दिने हो, एकले अर्कालाई यो समयमा हातेमालो गर्ने हो, बुझ्नु भएन? कोही पनि डुबोस्, कोही पनि नराम्रो होस्, सबैको खत्तम होस् भनेर भन्नु हुँदैन। यो समस्या, यो त प्राकृतिक समस्या त सबले एकले अर्कालाई हेल्प गर्नुपर्छ, एकले अर्कालाई माया गर्नुपर्छ, सपोर्ट दिनुपर्छ, साथ दिनुपर्छ, हौसला दिनुपर्छ, परेको समस्यामा उपस्थिति हुनुपर्छ, सकेको सहयोग गर्नुपर्छ। हामी त सबै ठाउँमा सकेको सहयोग गर्दै हिँडेका छौँ नि। अहिले काठमाडौँ महानगरपालिका धादिङमा अल्पत्र परेको मानिसहरूलाई उद्धारको लागि गाडी पठायो हिजो राति, रोसीमा तपाईँको राहत पठायो हिजो काठमाडौँ महानगरपालिकाले, बुझ्नुभयो? धादिङमा तपाईँको त्यहाँ जनताहरू ती को अवस्था नाजुक भयो भने चाहिँ खानपिन लिएर तपाईँको चाहिँ धादिङ पुगेको छ काठमाडौँ महानगरपालिकाको गाडी र काठमाडौँ महानगरपालिकाको टिम काभ्रे रोसी पुगेको छ राहत लिएर हिजो। भनिसकेपछि हामी त सबैतिर जाने हो, सबैलाई सकेको सहयोग गर्ने हो। त्यसैले गर्दाखेरि यो देश बोलेर होइन गरेर देखाउनुपर्छ। सबैजना हातेमालो गरौँ। यो हामी सबै नेपालीको देश हो। यहाँ झगडा गरेर एकले अर्कालाई गाली गरेर एकले अर्कालाई नराम्रो भनेर त्यसले कतै पनि पुर्याउँदैन। यो समस्यामा सबैजना एकजुट हौँ, हातेमालो गरौँ र समस्याको समाधान गर्नतिर अगाडि बढौँ भन्दै पनि म तपाईँको मिडियाबाट सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
भनेपछि उहाँको जुन काम अहिले रफ्तार देखिरहनु भएको छ, अबको प्रधानमन्त्री उहाँ नै बन्नुपर्छ जनताहरू भनिरहेछन् बालेन।
को त्यो त जनताले मन पराएपछि त त्यो त दुई मात्रै छैन नि। अहिलेको नेपालको सबैभन्दा हाई हाई गरेको व्यक्ति, सबैले मन पराएको व्यक्ति, सबैले रुचाएको व्यक्ति, फेरि काम गरेर प्रमाणमा नेपालमा आउनु भनेको प्रधानमन्त्री हुनु भनेको तपाईँ हाम्रो लागि त राम्रो कुरा हो नि। झन् मरेर सपोर्ट र साथ दिउँला नि। के छ र हेर्नुहोस् त, बाइकै लड्यो हेर्नुहोस् त, ऊ ल यस्तो अवस्था छ, ल हेर्नुहोस् यहाँ
हो
उचाल्दै उचाल्दै यार, ल हेर्नुहोस् यस्तो बाटो सफा गर्दै हिँडिरहेको छु भने अब बोलेर होइन गरेर देखाउनुपर्छ। फेरि पानी पर्न लाग्यो। अब तपाईँहरू पनि तपाईँहरूको कर्ममा निरन्तर लागिरहनु भएको छ। तपाईँहरूले तपाईँको ठाउँबाट सपोर्ट, राम्रो काम गरेको मान्छेलाई तपाईँहरू मिडियाले प्रोत्साहन गरिरहनु भएको छ, हौसला दिइरहनु भएको छ। तपाईँहरूको मिडियाहरू पनि अरूले पनि सिक्छ नि त। अब जनप्रतिनिधि भनेको त हामी जस्तो हुनुपर्दो रहेछ है, जनप्रतिनिधि भनेको त काठमाडौँ महानगरपालिका जस्तो हुनुपर्दो रहेछ है भनेर त अरूले सिक्नु पऱ्यो नि त। अब उल्टो सिक्यो भने त के लाग्छ र? यसबाट सुल्टो सिक्नु पऱ्यो। हामी पनि जनतालाई डेलिभरी दिन्छौँ, जहाँ पनि बाढी पहिरो गएको छ त्यहाँ उपस्थिति हुन्छौँ, सकेको सहयोग गर्छौँ, राहत बाँड्छौँ काठमाडौँ महानगरपालिका जसरी भनेर लाग्यो भने त समग्रमा यो हाम्रै देश हो, बन्देज हुन्छ र केही पनि हुँदैन नि।
पक्कै पनि हामी पनि भ्रष्टाचारीलाई होइन कि अब राम्रो काम गर्ने व्यक्तिलाई साथ सपोर्ट गर्नुपर्छ।
जय होस् तपाईँहरूको मिडियालाई। तपाईँहरूले यति ठुलो सपोर्ट साथ गर्नुभएको छ, तपाईँहरूको उच्च मूल्याङ्कन हुन्छ, त्यो जनताले मूल्याङ्कन गरेका छन्, अर्कोले गर्छन् गर्दैनन् छोडिदिनुहोस्। तपाईँहरूको मूल्याङ्कन तपाईँको जनताले गरेका छन्। तपाईँहरूले राम्रो कर्मलाई जहिले पनि सपोर्ट साथ र अरूलाई पनि सिकाइदिइरहनु भएको छ। यस्तै जनप्रति तपाईँहरू पनि बन्नुहोस् है, राम्रो काम गर्नुहोस् है, जनताको समस्यामा गएर उपस्थिति हुनुहोस् है। कसरी काठमाडौँ महानगरपालिकाले काम गरिरहेको छ जस्ताको त्यस्तै देखाइदिरहनु भएको छ नि त। तपाईँहरू बोलेर त हिँड्नु भएको छैन नि। राम्रो काम राम्रो कर्म तपाईँहरूले देखाउँदै अरूलाई सिकाउँदै हिँड्नु भएको छ। त्यो कामप्रति पनि तपाईँहरूको मिडियालाई विशेष गरेर काठमाडौँ महानगरपालिका र मेरो तर्फबाट पनि तपाईँहरू सबैजना मिडियालाई विशेष गरेर धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, सबैको जय होस्, यो देशको जय होस्। हस् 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 हस्।
खाना खाइहाल्नु ल। त्यही त जनताहरूले नै भन्छन्, आरोप लाउँछन् कि यो एमाले सुकुम्बासी बस्तीलाई संरक्षण गरेको छ, भोट ब्याङ्कको रूपमा लिएको छ, त्यही भएर हटाउन सकेको छैन।
त्यो होइन, त्यो होइन, होइन मैले एमालेको सिङ्गो भोइस त भन्दिनँ।
कुनै बेला बसिएको होला सुकुम्बासी बस्ती।
मेरो आफ्नो व्यक्तिगत विचारमा पनि के हो भनेदेखि एमाले सुकुम्बासी बस्ती उठाउनुहुन्न, अनि त्यसपछि यो चाहिँ महानगरको अथवा बालेनको एन्टीमा हो यो विचार राख्नु भन्ने कुरामा कहिले गरेको छैन र यो हाम्रो भोट ब्याङ्क हो, यसलाई चलाउनुहुन्न भनेर राजनीति गरेको पनि होइन। तर यति चाहिँ हो क्या, हामी मैले अघि भने नि, हामी चाहिँ विधिको शासनमा चल्ने र पूर्ण मानवाधिकारको संरक्षण गर्ने पार्टीको हैसियतबाट कुरा गर्छौँ भनेदेखि कुनै पनि मान्छेको घाँस बाँस कपासको अल्टरनेटिभ ग्यारेन्टी नभइकन त्यो मान्छेलाई चाहिँ कसरी उठाउँछौँ, त्यो मान्छेलाई कसरी यहाँबाट उठेर जा भन्न सक्छौँ? त्यो विषय हुन सक्छ, त्यो विषयमा चाहिँ हामी दह्रो भएर लागेको हुनसक्छ। तर त्यो मेरो भोट ब्याङ्क हो अनि उसले बोलेको हुनाले हामी यसरी विरुद्धमा बोलिदिएको भन्ने कुरा कहिले पनि हुन्न। र विकास विरोधी, आधुनिक संरचनाको विरोधी, वैज्ञानिक संरचनाको विरोधी फेरि एमाले कहिले पनि हुँदैन। एमाले नै लागू गर्ने हो त्यो त, एमाले नै लिड गरेर लाने हो यो देशलाई त समुन्नतिर।
त्यही त प्रधानमन्त्रीले यो जुन 753वटा स्थानीय तह छ र त्यो एउटा तहको त्यो मध्येको एउटा तह काठमाडौँ महानगर छ र त्यसको मेयर अहिले बालेन शाह हुनुहुन्छ।
हो,
हो, कता कता जनताहरूले भन्छन् सहयोग नगरेर उल्टै विरोध गरेको, विकास गर्न नदिएको, खुट्टा तानेको भन्छन्
कसले सहयोग नगरेर?
प्रधानमन्त्रीले।
प्रधानमन्त्रीले के अर्थमा सहयोग गरेको छैन र? ऊ त महानगरपालिका हो, स्वतन्त्र अस्तित्व छ, स्वतन्त्र ढङ्गले काम गरिरहेको छ। बरु तपाईँ हेर्नुहोस् त, यस्तो काठमाडौँमा विपत्तिको बेला बालेन्द्र बालेनले कुनै त्यस्तो ठाउँमा काम गरेको अहिले देख्नु भएको छ? उद्धारमा खटेको देख्नु भएको छ? सुकुम्बासीहरूको अस्ति घर जलिरहेको बेला त्यहाँ तपाईँले पनि त सुन्नुभयो होला भोइसमा, माथि बसेर हे भगवान् बरु यो सबै सोचसाथ लगिदियोस् भनेको स्ट्याटस आएको थियो अरे भन्ने मैले हेरिरहेको थियो। एकजना लिडरले त त्यो नेतृत्वले त त्यो गर्दैन, शत्रु नै भए पनि त्यतिखेर त तत्काल गएर उठाएर लिएर सुरक्षित ठाउँमा राखिन्छ नि, होइन र? त्यसलाई घाँस बाँस कपासको ग्यारेन्टी राज्यले गर्नुपर्छ, सशक्त राज्य हो भनेदेखि त्यो राज्यको दायित्व हो।
तपाईँले जुन अब त्यहाँ जुन छाप्रो हालेर बसेको छ, अब त्यत्रो गाडीहरू पनि फोटोमा देखिन्छ, सुनको सिक्रीहरू। तपाईँको अस्तिको जुन आन्दोलनमा महानगर प्रहरी बलसँग जुन आन्दोलन भयो त्यतिखेर देखिएको थियो खुकुरी निकालेर। र हो त्यो अब सुकुम्बासी बस्तीलाई व्यवस्थापन गर्नुपर्छ कि अब भोट ब्याङ्कको भनेर भन्छन् र त्यहाँ 3-4 तलाको घरहरू छ, त्यहाँ भाडामा दिएको छ, त्यो तपाईँहरूले कसरी सुकुम्बासी बस्ती भन्नुहुन्छ?
होइन, त्यो यस्तो हुन्छ, त्यो क्रमशः छानबिन गर्ने हो। छानबिन समितिले त्यो कुन सुकुम्बासी हो कुन होइन, बस्नुहुन्छ हुँदैन, क्रमशः त्यसलाई चाहिँ सेटलमेन्ट गर्नुपर्छ, अल्टरनेटिभ अप्सनहरू निकाल्नुपर्छ। र यो हाम्रो संरचना चाहिँ विशुद्ध के हुनुपर्छ, वैज्ञानिक हुनुपर्छ, आधुनिक हुनुपर्छ। खोला मिचिनुहुन्न, खोलाको आफ्नो अस्तित्व के हुनुपर्छ, खोला आफ्नो स्वतन्त्र आफ्नो पेरिफेरीमा हिँड्न पाउनुपर्छ भनिन्छ नि। अहिले यहाँ स्थानीयहरूले भनिराख्नु भएको थियो त, यहाँसम्म अलिकति माथिसम्म त यहाँ खोलै बग्थ्यो अरे, अहिले हामीले खोलालाई वारिपारी लगाएर वाल लगाइदियौँ, वालमा पानी अटेन, अनि ऊ आफ्नो ठाउँमा बग्यो होइन। यहाँ त के भनिराखेको छ भनेदेखि त्यहाँ मैले हुन त सामाजिक सञ्जालमा देखेको स्ट्याटस हो, यहाँ ठ्याक्कै मेल खायो क्या। यहाँ बस्तीहरू चाहिँ पीडित होइन क्या, खोला चाहिँ पीडित भएको थियो अरे, खोला पीडित भएको थियो अरे क्या, प्राकृतिक माथि चाहिँ हामीले पीडित बनाएको थियौँ अरे, अनि त्यो उसले चाहिँ आफ्नो बाटो लियो अरे भनेर मान्छेले लेखिरहेको थियो। यो कुरा कति कुराहरू के छन्, यो कुरा कति कुराहरू त तपाईँलाई पनि स्वीकार्य हुन्छ, मलाई पनि स्वीकार्य हुन्छ। र यो सबैजना मिलेर चाहिँ यसलाई चाहिँ के गर्ने, समाधान गर्ने हो। यसलाई सबैजना मिलेर विपत्तिको सामना गर्ने हो, संरचना बनाउनको लागि सहयोग गर्ने हो एकअर्कामा, अनि अगाडि बढ्ने हो। त्यसरी चाहिँ अगाडि जाने हो। यो बालेन भिएस प्रधानमन्त्री, प्रधानमन्त्री भिएस बालेन, एमाले चाहिँ यसो भन्यो, अर्कोले चाहिँ यस्तो भन्यो, यो चाहिँ कुनै पनि इस्यु होइन होला जस्तो लाग्छ मलाई।
अन्तिममा कुनै जमानामा अब त्यहाँ आएर सुकुम्बासी बस्यो होला, अहिले धनी भयो, अब गाडीहरू चढ्न अवस्था आयो, उनीहरूको घर बनाउने अवस्था आयो, अब तिनीहरूलाई के सधैँको लागि त्यहीँ राखिदिनुपर्छ त?
हजुर हजुर हजुर। वास्तवमा सुकुम्बासी भनेको त कस्तो, त्यो बस्तीहरू चाहिँ अस्थायी रूपमा उनीहरू सर्टेन टाइममा घाँस बाँस कपासको अभाव हुँदाखेरि बसिसकेपछि उनीहरू गरी खान सकिसकेको छ भने, सशक्त छन् भने त्यसको अल्टरनेटिभ उनीहरू आफूले किनेको प्रोपर्टीमा सर्नु उपयुक्त हुन्छ होइन, सर्नुपर्ने हुन्छ। र त्यसलाई चाहिँ राज्यले अब त्यसलाई पनि एउटा नीति बनाएर कसरी समाधान गर्ने भन्ने विषयमा चाहिँ बिस्तारै सेटलमेन्ट गर्नुपर्छ। यो चाहिँ मेरो व्यक्तिगत विचार हो क्या। सधैँभरि अब सरकारी जग्गामा अथवा होइन यस्तो ठाउँमा बसिराख्नुभन्दा पनि त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्नेमा चाहिँ सबैजना लाग्नु चाहिँ पर्छ, त्यो चाहिँ पक्कै हो।
अन्तिममा तपाईँ एमालेको कार्यकर्ता र अधिवक्ता पनि हुनुहुन्छ र अन्तिममा बालेन शाहलाई मेयरलाई केही सल्लाह सुझाव गुनासो छ भने यसो भनिदिनु।
हजुर। बालेन शाहलाई त मैले सल्लाह सुझाव दिनुपर्ने त्यस्तो खालको केही पनि देख्दिनँ, किनकि ऊ आफैले आफैलाई, तपाईँलाई थाहा छ त्यो कसैको सल्लाह सुझाव लिनेवाला पनि छैन, सल्लाह सुझावमा हिँड्नेवाला मान्छे पनि छैन। अहिलेसम्म उसले वान म्यान आर्मी स्टाइलले म नै हुँ भन्ने तरिकाले काम गरे जस्तो लाग्छ मलाई। वास्तवमा म चाहिँ त्यो शैली त्यति धेरै मन पराउने मान्छे भएको होइन र त्यो कारणले गर्दाखेरि म उहाँलाई त्यस्तो खालको मैले सुझाव दिनुपर्ने अवस्था देख्दिनँ, म दिन पनि चाहन्न।
र त्यो कार्यहरू जनतालाई मन परेको पनि छैन, उहाँले गरेको कामहरू राम्रो पनि छैन तपाईँको भनाइ।
होइन, मैले भन्नु खोजेको सबै कामहरू नराम्रो छ भन्नु खोजेको होइन, कतिपय कामहरू राम्रो छ, तर उसको स्टाइल छ नि, म मात्रै हुँ, म नै समथिङ हुँ, मैले नै केही गरेको छु। अनि त्यसपछि कहिलेकाहीँ अब विभिन्न किसिमका आवेगमा आएर स्ट्याटस लेख्ने, अनि त्यसपछि हुइममा हिँड्ने होइन, अनि त्यो खालको वातावरण भनेको एउटा
त्यही त उहाँलाई सायद अब भाषण गर्न मन नलागेर अथवा धेरै बोल्न मन नलागेर अथवा काम गरेर देखाउने उहाँको चाहना विचार हो कि?
भाषण गर्नुपर्छ भन्ने छैन नि, काम गर्दा भइहाल्यो नि। भाषण गर्नु पर्दैन नि, काम गरेर देखाउँदा हुन्छ। तर स्थानीय सरकार भएपछि सङ्घ प्रदेश सबैसँग कोअर्डिनेसन गरेर काम गर्नुपर्छ, समन्वयमा काम गर्नुपर्छ, वडा अध्यक्षहरूसँग पनि समन्वयमा काम गर्नुपर्छ, सबै राजनीतिक दलहरूको कुरा पनि सुन्नुपर्छ होइन।
तपाईँले
सबैको कुराहरू सुनेर सबैलाई समेटेर चाहिँ काम गर्नुपर्ने हुन्छ क्या।
तपाईँले पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँमा 2 वर्षमा कतिको फरक पाउनुभयो?
पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँ के संरचना बनाउने भनेको के भन्छ सुन्नु है त, त्यो बाट सङ्घबाट निर्माण हुने जुन योजनाहरू छ, सङ्घबाट बनिरहेको राष्ट्रिय स्तरको योजनाहरू छ, रोड बनेको, सडक बनेको, त्यो सबै भनेको बालेनले होइन, तपाईँलाई बालेनले लागेको होला होइन।
होइन, मैले तपाईँले सोधिरहेको
बिजुली बत्ती बालिदिनु, अनि बनिरहेकोमा के अरे पुलमा गएर बत्ती हालिदिनु, डेकोरेसन गर्नु, ल ठिक छ, डेकोरेसन गर्ने काम र सफा गर्ने काम चाहिँ गरेको छ, डेकोरेसन गर्ने काम र सफा गर्ने काम गरेको छ होइन।
फोहोरहरू पहिला गनाउँथ्यो
अब फोहोरको कुराहरू, फोहोरको व्यवस्थापन कुनै निश्चित चोकहरू र रोडहरूमा देखिएको छ, तर पनि स्थायी रूपमा फोहोरको व्यवस्थापन काठमाडौँको समस्या त गएको छैन। सिसडोलमा र उतातिर त अहिले पनि प्रब्लम छ, छैन त, त्यहाँ अहिलेसम्म प्रब्लम छ। अनि पार्किङको कुरा गर्ने हो भने अहिले दसैँको बेला तपाईँ र हामी गाडी अथवा बाइक स्कुटर एक ठाउँमा राखेर एक घन्टा हिँडेर गएर पार्किङ त्यो किन्नुपर्ने भएकोले अहिले त्यो व्यापारीहरूको व्यापारै सुकेको छ, पार्किङको पनि राम्ररी व्यवस्थापन भएको छैन। अनि त्यो भएकोले गर्दा होइन त्यो भएको होइन, मैले भनेको त्यो सफा गर्ने नाममा, राम्रो बनाउने नाममा चाहिँ के भइरहेछ भने यतातिर अरूलाई चाहिँ जनतालाई चाहिँ कसरी सेवा सुविधा दिनुपर्छ भन्ने कुरालाई पनि ध्यान दिनुपर्छ क्या।
भनेपछि बालेन आएपछि सबै त्यस्तो अवस्था भएको र
त्यो कुराहरूको चाहिँ हामीलाई अलिकति अभाव खड्केको छ। यसको मतलब फेरि गलत नै भएको छ भने मैले भनिरहेको छ, राम्रो हुन्छ भन्ने हामी आशावादी हो, तर सबैको सल्लाह र सुझाव चाहिँ लिनुपर्छ क्या। इभन वडा अध्यक्षहरूको उनीहरूको वडाभित्रको त प्रत्यक्ष थाहा हुन्छ नि, उनीहरूको पनि सल्लाह लिन आवश्यक हुन्छ क्या। त्यो कुरा त हामी लिएको देख्दैनौँ, बालेनले लिएको देख्छौँ त भन्नु त, जहिले पनि वडा अध्यक्षहरूसँग नि टक्कर परिरहेको देख्छु। त्यो अर्थमा चाहिँ मैले भनेको थिएँ।
भनेपछि खासै फरक देखिएन, खासै फरक छैन पहिला र अहिले।
खासै फरक छैन, निश्चित मान्छेले वा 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 भनेर लगेको छ, मिडियामा वा वा भएको छ, तर संरचनागत रूपमा काम अनि त्यसपछि त्यसको विधि र विधानहरू के बनेर गएको छ, नयाँ सिस्टम के लागू भएको छ, त्यसले चाहिँ के गर्छ, त्यसले चाहिँ मुख्य रोल खेल्छ क्या। तपाईँ एक्टिभिटिज रूपमा क्या एउटा कार्यक्रम लिएर त्यो चेन्ज भनिँदैन क्या, एउटा कार्यक्रम गरेर चेन्ज भएको मानिँदैन क्या।
एमालेलाई विरोध गर्नेहरूले वा वा गरेको, एमाले होइन, जनताहरू त कसको हो त?
एमालेसँग म जोड्दिनँ होइन, मैले एमालेसँग नै विरोध गर्ने मान्छेले यसो भन्नु खोजेको होइन।
त्यो त बालेन पार्टीको त होइन होला, पार्टी नै छैन।
बालेनको पार्टी छैन भन्दा भन्दै पनि बालेनको एउटा ग्याङ छ क्या, बालेनको एउटा यस्तो साइबरहरूको सञ्जाल छ होइन, छ उसको एउटा सञ्जाल छ, त्यो सञ्जालले भनिराखेको छ, जो चाहिँ मिडियासँग खेल्छ क्या, सामाजिक सञ्जालसँग खेल्छ, जनतासँग होइन, जनताको समस्यासँग होइन, त्यो दुःख संरचनासँग होइन, मिडियामा बसेर खेलिरहेको हुन्छ क्या, अनलाइनमा उनीहरूले स्ट्याटसको भरमा खेलिरहेको हुन्छ, त्यो खालको मान्छेहरूले खेलिरहेको छन्
भनेपछि तपाईँले त्योभन्दा पनि बरु आन्दोलन गरोस्, आओस्, मैदानमा लडोस्, सोसल मिडियामा लड्नुभन्दा
होइन। होइन, त्यो आन्दोलन पनि के अर्थमा आन्दोलनको प्रश्न सोध्नुभयो, मैले त बुझिनँ होइन, के अर्थमा सोध्नुभयो?
होइन। जुन अब अहिले त इन्टरनेटको जमाना छ, अब सबैले त्यहीँ घरमै बसेर अब त्यो अहिले हेर्नुहोस् न, अब तपाईँले एउटा स्ट्याटस लेख्दा होइन लाखौँ लाइक कमेन्ट सेयरहरू आउँदो रहेछ होइन।
हो त्यो होइन, त्यो मैले त्यो गर्नुहुन्न भनेको होइन, वास्तवमा त्यहाँ मात्रै खेलेको छ क्या, त्यहाँ लाइक कमेन्ट सेयर गरेर विकास हुँदैन क्या, विकास हुनु चाहिँ फिल्डमा जानुपर्छ क्या। त्यहाँनिर बस्ने जनताको स्ट्यान्डर्ड लेभल र त्यो चोक चोकमा त्यो रोडमा बेची तरकारी र चिया बेच्नेको जीवन स्तर मिल्दैन क्या।
प्रधानमन्त्री जस्तै आफ्नो पार्टी अफिस अब कस्तो छ, बाढी के छ भनेर फिल्डमा जानु पऱ्यो हेर्नलाई।
हो लाइक यो हो नि त, यहाँनिर गरेको छ छैन, अनि यो पछि आउँदाखेरि कस्तो हो चेन्ज, यो त पार्टीको अफिस मात्रै होइन, यता खेलकुद मैदान छ, रङ्गशाला छ, त्यो सबै प्रत्यक्ष हेर्नु पर्यो अनि त्यसपछि खट्नु पर्यो।
हस् हस्, धन्यवाद।
हस्, thank you.